यस्तो दामी ठाउँमा आइसकेँ है, भ्यू बबाल देखिरहेको छ हेर न। वे टु सिस्नेरी भनेर होइन, सिस्नेरी जानलाई चाहिँ तपाईँ यो बाटो लिन सक्नुहुन्छ। भिड हेर त ल, डरै लाग्दो। सी हरियो खेत देख्दैछ केटा हो, अब कति सानो छ बाटो। बजार सफा, बाइक फोहोर, हात्ती। Have a good day. So आज म कहाँ जान लाग्छु भन्दाखेरि अनप्लान्ड हो क्या यो सबै है। आजको राइड चाहिँ मेरो अनप्लान्ड हो, सिङ्गल सोलो चितवनसम्म जाँदैछु म। अब let's see, यता हेटौँडा हुँदै जान्छु होला है, किनभने यता नागढुङ्गाको बाटो एकदम बिग्रिएको छ नि त, पानी परेको छ, कसरी के हुन्छ फेरि, त्यही भएर म हेटौँडा हुँदै जान लाग्छु। भ्लग चाहिँ मैले यता बिच बाटोमा आएर सुरु गरेँ। सो एउटा इन्ट्रो हानिदियो है त केटा हो है। हेलो एन्ड नमस्ते beautiful people, welcome back to my new video, new episode है। न्यू एपिसोड न्यू भिडियो दुइटा भन्यो नि एउटै हो। न्यू डे न्यू भ्लग सुरु guys, hope you guys are fine. म पनि सन्चै र आरामै छु। सो आजको भ्लग चाहिँ एकदम दामी हुनेवाला छ फेरि पनि है। 11 ठ्याक्कै 11 बजे म निस्किँदैछु चितवनको लागि हेटौँडा हुँदै। अब हेटौँडाको बाटो म फर्स्ट टाइम राइड हान्दैछु, मलाई पनि त्यति राम्रो थाहा छैन है के कस्तो छ, कता कताबाट जानुपर्छ। मसँग गुगल म्याप छ साथमा, म्याप हेर्दै सलल्ल जाने हो। सो अहिले चाहिँ बर्खाको टाइम हो केटा हो है, यत्रो लामो यात्रा गर्दा चाहिँ अलि ध्यान दिएरै गर्नुपर्ने हुन्छ, बाटोमा के हुन्छ के हुन्न, त्यही भएर एकदम ध्यान दिएर चलाउनु पर्छ। तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ टक्क लाइक गरेर एउटा कमेन्ट टिक्क मिठो छोडिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। मेरो चाहिँ हेटौँडा फर्स्ट टाइम हो होइन, त्यही भएर म यो रुट लिँदैछु क्या, उताको रुट म टन्न गइसकेँ नि त। आज पनि बबाल राइड हान्नेवाला छु म, लगभग 5 घन्टाको बाटो हो, म्यापले चाहिँ त्यही देखाइरहेको छ, 4 घन्टा 4.5 घन्टाको। मलाई चाहिँ यताउता रेस्ट गर्दै गयो भने चाहिँ 5 साढे 5 घन्टा लागिहाल्छ। 11 बजी निस्क्यो भनेपछि 4 बजीतिर पुग्छु। बाटोमा चाहिँ टक्क याद गर्नुपर्ने हुन्छ यार, कुन बेला गाडीले युटर्न हानिदिन्छ, के बेला के गर्छ है। So we have to ride very carefully. आज बाइकको पर्फर्मेन्स अलि राम्रो छैन क्या, के भएको नि। यो सब चाहिँ हात्तीवन हो क्या केटा हो है, यहाँबाट माथि हो, यहीँ लेखिरहेको छ हात्तीवन भनेर। हात्तीवन जाने बाटो चाहिँ यहाँबाट माथि जानुपर्छ। दामी छ, आउनु होला, त्यहाँ पनि भिजिट गर्नु होला, रमाइलो छ। क्याम्पिङ, घुम्न, हाइकिङ साइकिङ गर्नलाई पनि दामी ठाउँ छ माथि। त्यो गएपछि रमाइलो हुन्छ केटा हो। अब म चाहिँ फर्पिङ पुग्न लागिसकेँ, यहाँ चाहिँ फर्पिङ धेरै टाढा छैन। Hello, you want a lift?
Hello. What?
Go there?
Parking?
Yeah, have a seat.
Okay.
I will drop you. Where are you from?
Dollu.
Sorry?
I live Dollu.
You live Dollu?
Yeah.
Oh, where are you from? Country?
America.
America, okay.
You Nepal?
Yeah, I'm from Nepal. From where you work?
Oh, I was walking from Dollu.
You are working from Dollu?
Yeah, to Pharping.
Pharping. Oh my God.
Yeah,
You are too active. You are too active.
it's not that bad.
Ah.
Where are you coming from?
I'm coming from Naranthan. You know Naranthan?
No.
Buddha Nilkantha.
Is that like near Kathmandu?
Yeah, near Kathmandu. It's Kathmandu.
Oh, long journey.
Yeah. I'm going toward the Chitwan.
Oh, you're going to Chitwan?
Yeah.
You going on hike?
No, on ride.
Oh, on ride.
I'm going on ride. I am making a vlog.
Oh, good.
What's your good name?
My name?
Yeah.
Kendra.
Kendra. Well, Biraj.
Your name? Biraj?
Yeah.
Oh, good to meet you, Biraj.
B.
Are you Newar or...
Yeah, I'm a Newar. How did you know?
I have a Newar friend named Biraj.
Okay.
So I can tell.
Okay, this is Pharping. Where do you want to go? Dakshinkali?
Oh, right here is the right at the center is fine. You're so kind.
Yeah, you too. You are going over there?
Yeah. And I will walk.
Okay. I think I'm going from here.
You're going to go that way?
Yeah.
Okay. This is perfect.
Yeah, okay.
Thank you, Biraj.
You're most welcome.
Good luck with your vlog.
Okay. Okay, have a good day. यसो हेरेको है, त्यो बिचरा हिँड्दै आइरहेको रहेछ, लिफ्ट दिदियो क्या, अब के गर्ने। दक्षिणकाली मन्दिर, जय दक्षिणकाली माई, रक्षा गरून् सबैको, यात्रा सफल रहोस्। दक्षिणकाली माई रक्षा गर्नु सबैको।
दक्षिणकाली माईलाई यसो ढोगेर दर्शन गरेर म चाहिँ अगाडि फेरि बढिसकेँ केटा हो। अहिलेसम्म चाहिँ मौसमले साथ दिइरहेको छ क्या, चितवनसँगै साथ दिए त आनन्द हुन्थ्यो है। म चाहिँ यस्तो दामी ठाउँमा आइसकेँ है, भ्यू बबाल देखिरहेको छ, हेर न भ्यू चाहिँ दामी देखिरहेको छ। ल look at the view. अनि यो बाटो चाहिँ पहिला फुल कच्ची थियो क्या, अहिले चाहिँ अलिक तलबाट कतै पिच कतै यस्तो ग्राभेल रहेछ। अनि मैले लोड धुलो खाइरहेको छु। यो भ्यू चाहिँ मलाई दामी लाग्छ। हामी एकदम हाइटमा छु क्या अहिले, हेर न कसलाई तल छ, अगाडिबाट पिच सुरु हुन्छ, खासै अफ रोड चाहिँ छैन है। पहिरो ग्रसित क्षेत्र। ओ my God, भिड हेर त ल, डरै लाग्दो। अन रोड आइसक्यो हामी। ल यहाँसम्मको बाटो चाहिँ मैले सिस्नेरी जाँदाखेरि पनि राखेको थिएँ है। अब यहाँ सिस्नेरी धेरै टाढा पनि छैन क्या, अन रोडै अन रोड हो सिस्नेरीसम्मै। एकछिन बस्नु पऱ्यो है, भ्यू हेरौँ न, भ्यूको रमाइलो लिउँ। फाइनली दामी छ।
तुम जो कह दो तो चांद तारों को तोड़ लाऊंगा मैं, इन हवाओं को इन घटाओं को मोड़ लाऊंगा मैं। कैसा मंजर है मेरी आंखों में, कैसा एहसास है, पास दरिया है दूर सहरा है, फिर भी क्यों प्यास है।
अलराइट, अब यहाँबाट चाहिँ सिस्नेरी 6 किलोमिटर छ है। त्यहाँ अघि डिभाइडरमा लेखिरहेको थिएँ क्या, Sisneri was 6 kilometer far away भनेर। यहाँ चाहिँ यस्तो पहिरोहरू धेरै खस्दो रहेछ क्या, अलिअलि ढुङ्गा गर्दै है, अलि रिक्स रहेछ छेउछेउमा बस्न, त्यही भएर म धेरै बेर बसेन माथि पनि। Look at the road man, it was super. यसरी सोलो राइड आउनु पनि खुब रमाइलो हुन्छ है। माइन्डमा तपाईँहरूलाई अलि स्ट्रेस छ भने, अलि लो फिल भइरहेछ भने अब राइड गर्न सक्नुहुन्छ है। मलाई चाहिँ स्ट्रेस यस्तो भयो भने टक्क राइडमा निस्किदिन्छु म चाहिँ, त्यति साह्रो स्ट्रेस त हुँदैन मलाई, भइहाल्यो भने पनि राइड निस्किदिन्छु ब्ल्याक बीसँग। यही त हो एउटा। हेर न कस्तो डेन्जर पहाडहरू छ क्या, नेपाल वाज सुपर। नेपालमा जस्तो पहाड कहीँ छैन। यो बाटो पिच हुनुभन्दा अगाडि म हिँडेको थिएँ क्या केटा हो है सिस्नेरी जानलाई, तर यस्तो थिएन क्या, खत्तम थियो, ठाडो ओह्रालो, ठुल्ठुलो ढुङ्गाहरू अफ रोड थियो क्या। सिस्नेरी बजार त्यही हो, अस्ति योभन्दा अगाडिको बर्खाले बाढी आएर सब बगाइदिएको छ है। ओइ ल बाटो त हेरेर भाँस्या मै तर्सिरहेँ क्या, ल हेर ध्वस्तै भएर रहेछ यार। यतातिर सब घरहरू थियो नि त, यता सिधा गयो भने चाहिँ बाटोहरू छैन जस्तो छ, त्यही भएर this way देखाएको छ है हेटौँडा जाने बाटो। लास्ट इयरको पानी क्या, बर्खाले ठुलो बाढी आएको थियो नि त, सिस्नेरीहरू सब बगाएको न्युज सुन्नु भएको थियो होला तपाईँहरूले, यहाँ देखाइरहेको छ वे टु सिस्नेरी भनेर होइन। सिस्नेरी जानलाई चाहिँ तपाईँहरू यो बाटो लिन सक्नुहुन्छ यताबाट यसरी, तर म चाहिँ अगाडि जान्छु। हेर बाढीले यत्रो यत्रो ढुङ्गा लिएर आएको छ म्यान। खास बाटो चाहिँ यो थियो क्या, यो माथिको बाटो थियो है, खोलाले बगाएपछि चाहिँ यहाँ तलको बाटो युज गरेछ। यो सब खोलाको एरिया हो। यहाँ माथिको बाटो बनेपछि यो खोला यो बाटो युज हुँदैन। This was all खोलाको बाटो। कत्रो आयो होला त यार खोला, बाटै बग्ने गरी है। Look at the view guys यार, पहाड यस्तो दामी देखिरहेछ यार। नेपाल थोकको बाटो यस्तो भएछ, सब इन्डियन गाडीहरू क्या हेटौँडा हुँदै काठमाडौँ छिर्नु भएको छ। यिनीहरू सायद पशुपति दर्शन गर्न जान्ला होला काठमाडौँमा, रमाइलो गर्दैछ। यो पनि इन्डियन गाडी हो, इन्डियन हेर त त्यहाँ खोलामा मस्त रमाइलो गर्दैछ। इन्डियातिर पनि हुन्छ यस्तो खोला हुन्छन्, खोलाहरू हुन्छ इन्डियातिर पनि। अब उनीहरूलाई यहाँ आएर रमाइलो गर्नु मन लाग्यो होला नि त होइन, बाटोको बिचमा। सायद यो चाहिँ बाढीले बगाएर ल्याएको डोजर होला यार, हेर न बाढीले बगाएर ल्याएको छ, सबै फोहोर छ, घाँसपात सबै। ल हेर न त्यो घरको कति छेउछेउ उडाइदिएछ क्या बाढीले। ल घरको छानै मुनि छ यार। भ्यू चाहिँ हेर न केटा हो, भ्यू। यो छेउको बाटोहरू सब बगाइदिएको रहेछ क्या म्यान। ऊ त्यहाँ युटर्न लिइरहेको छन् गाडीहरू, यो चाहिँ सब बाटो थियो रहेछ क्या। सो ल बाटो चाहिँ यो थियो क्या, सब बिगारिदिएको रहेछ। सो फाइनली राम्रो बाटो आयो, पिच रोड आयो, अन रोड है, हातै गर्ने माया टुक्ने यार। ओ my God, यस्तो दामी भ्यू देख्दो रहेछ यार यो बाटोबाट। पहाड हेर न कस्तो दामी, स्याङ्जातिर जस्तो भइरहेछ यार मलाई, स्याङ्जा दामी देख्दो रहेछ।
दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे, मेरी जान मेरे दिलबर, मेरा एतबार कर लो, कितना बेकरार हूँ मैं, खुद को बेकरार कर लो, मेरी धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो।
देउराली आइपुग्यो, देउराली। बाटो चाहिँ सानो छ केटा हो है, टर्निङहरू चाहिँ धेरै छ, बाटो सानो छ। सो अलराइट गाइज, बाटो हेर्न सक्नुहुन्छ, सानो धेरै घुम्तीहरू रहेछ क्या, अनि ओह्रालो उता आउँदा चाहिँ उकालो, बाटो चाहिँ ठिक छ, अलिक सानो भयो। हेर्नु न ल घुम्तीहरू। अघि मेरो गोप्रो यहाँ थियो, फ्रन्ट भ्यू खिचिरहेको थिएँ मैले आफू आफूलाई। हुन चाहिँ दुइटा गोप्रो छ मसँग, एसडी कार्डै नरहेछ क्या, एउटै गोप्रोले चाहिँ यताको फ्रन्ट भ्यू र मेरो साइडको भ्यू खिचिरहेको छु क्या मैले। हेभी गाडी भन्दा नि जिप धेरै आउँदो रहेछ क्या, जिप अनि माइक्रो। बाइक रोक्यो भने चाहिँ अलिक गर्मी छ है, माथितिर चाहिँ अलिक चिसो चिसै थियो है हाइटमा।
अनि ओह्रालो झर्दै गएपछि, तलतिर झर्दै गएपछि अलिक गर्मी सुरु हुन थाल्यो क्या, गर्मी। यो राइड चाहिँ मेरो अनप्लान्ड हो है, सो खासै केही उ नै छैन क्या, के भन्ने के नभन्ने क्या। यो रुट पनि मेरो फर्स्ट टाइम भएर होला। अहिलेसम्मको बाटो चाहिँ एकदम राम्रो लागिरहेको छ। भीमफेदी हो यो त, भीमफेदीको बजार कस्तो दामी देखेको क्या त्यो भीमफेदीको बजार। ल हेर न, वाउ देखिरहेछ। तल पुगेपछि त बाटो झन् बवाल छ जस्तो छ यार, उहाँ तल क्या, ऊ I'm to excited है त्यहाँ तल पुग्नलाई। सो बाटो चाहिँ सुपर्ब छ केटा हो है, टर्निङहरू अलिक धेरै चाहिँ ध्यान दिएर चलाउनु पर्ने रहेछ क्या यो बाटोमा चाहिँ। अघि माथिबाट देखेको बजार त्यही हो भीमफेदीको। सो हामी चाहिँ उतै डाँडा आएको, त्यही डाँडाबाट आयो है। सो म चाहिँ भीमफेदी मकवानपुर आइपुगिसकेँ है। दाइ यहाँबाट हेटौँडा कति टाढा हो?
ठ्याक्कै 23 किलोमिटर।
23 किलोमिटर। अनि त्यहाँबाट चितवन?
त्यहाँबाट चितवन कहाँ पुग्ने? चितवन नारायणघाट 76 किलोमिटर हो।
ए ल हस्, thank you दाइ। अब लगभग 23 र 76 जोड्नुहोस् कति हुन्छ होइन। यहाँबाट चाहिँ हेटौँडा चाहिँ 23 किलोमिटर, हेटौँडाबाट चाहिँ नारायणघाट 75 किलोमिटर। ल स्कुल पनि बिदा भइरहेको रहेछ क्या। भीमफेदी पनि रमाइलो रहेछ यार ठाउँ, अच्छा है। डाँडाको मुनि बिचमा है, दामी लाग्यो मलाई केटा हो। हेरौँ न त, आमामा बाटो त अति बवाल यार, यस्तै बाटो खोजिरहेको थिएँ मैले। एउटा भ्यू चाहिँ फ्रन्टबाट लिनुपर्ने रहेछ, तर ठिकै छ। यही स्पिडमा हिँड्यो भने त म हेटौँडा लगभग आधी घन्टामै पुग्छु होला है। यस्तै बाटो रहेछ भने चाहिँ बाटो चाहिँ मक्खन रहेछ यार। गाडीले चाहिँ अलिकति बिगारेर रहेछ है सेसनेरीतिर, नत्र चाहिँ अरू दामी छ। सो यहाँ चाहिँ चेकपोस्ट रहेछ एउटा है, दुइटा गाडी पनि नछिर्ने पुल के। अब गर्मी छ केटा हो यहाँ त, गर्मी तातो छ मुजी हावा यहाँ यार, it's hot air. यस्तो चाहिँ म है, म हेटौँडा आइपुग्यो फाइनली। कति बज्यो भन्दा थाहा छैन, घडी हेरेको छैन मैले। कस्तो सफा रहेछ यार हेटौँडा, वाउ। बजार सफा, बाइक फोहोर, यस्तो पनि हुन्छ। बा कस्तो नि यार, यस्तो राम्रो मैले देखेको थिएन क्या। ल रुखहरू हेर, रुखको भाइब्सहरू कस्तो दामी क्या। गर्मी भए तापनि यतिको सफा राख्नु भनेको ठिक हो। काठमाडौँमा पनि यतिको सफा हुनु पर्यो है, भन्दैछु मैले। हेटौँडा वाज सुपर नाइस छ, क्लिन छ क्या। दाइ चितवन कताबाट हो?
यो बाटो नछोडिकन एकदम कहीँ नछोड्ने।
यता हुन्छ दाइ, ल धन्यवाद। Okay so bye bye Hetauda. यहाँबाट काठमाडौँ 200 किलोमिटर, पोखरा 204, बुटवल 192, महेन्द्रनगर आमामा 600। कहाँ कहाँ हो क्या त्यो त अब है। राम्रो राम्रो ठाउँ रहेछ यार यहाँ त हेटौँडामा पनि। गर्मी भए पनि है ठाउँ चाहिँ अलि अक्खै रहेछ। बाटो त सिधाको सिधा रहेछ यार केटा हो। Look at the view guys, अति बवाल, अति बवाल यार। बाटो पनि दामी।
A few moments later.
Shit, मेरो कुलर सब चुयो यार। सेट म्यान, बाइक तातेर हेर्दा किन चिसो भयो भन्छु नि म, जुत्तै हरियो बनाइदिएर मा। ल हेर्न के भयो, के भयो यस्तो यार, किन खुट्टा जुत्ता चिसो हुन्छ भनेको त सब कुलर चुहेछ यार। त्यसका बाजे बिस्तारै जानु पर्यो यार, बाइकले धोका दिन्छ फेरि यार। त्यो फ्यान नचले जस्तो छ यार, कस्तो दिमाग खराब भइरहेको क्या। चलाउने मुडमा थिएँ यार। माछा मार्दैछ खोलामा, कुदायो कि म्या भोसडी यार, कुलर चुइन्छ यार मा, के भयो, गाह्रो पो बनायो त यार, कुदाउनु नमिल्ने बनाइदिएर यार। Look the view, look at the view. हरियो हरियो डाँडा माथि, डाँडा त छैन है। बाटो हेर्न कस्तो मक्खन छ यार, कुदाउन मन लाग्ने बाटो छ, तर कुदायो भने त यार कुलर ओभरफ्लो भयो। सो गाइज मकवानपुर जिल्ला सिधै यहाँबाट है, यहाँबाट चाहिँ मकवानपुर जिल्ला सिधै हो यो पुलबाट चाहिँ। अब नारायणघाट 36 किलोमिटर, काठमाडौँ 176, पोखरा 164।
सौराहा चोक आइपुगेँ म। देख्न सक्नुहुन्छ होइन, यहाँको व्यवस्था चाहिँ यस्तो फुटपाथमाथि चाहिँ साइकल क्या, यो चाहिँ साइकल चलाउने एरिया हो। गाडी बाइक चाहिँ बिच बाटोमा हिँड्छ, यो साइकलको एरिया चाहिँ फुटपाथमाथि नै छ क्या। यतातिर चाहिँ राम्रो बनाए, राम्रो हुने थियो त्यस्तो सिस्टम चाहिँ। म चाहिँ यतैतिर घुम्दै घुम्दैछु है। कहाँबाट आएको थिएँ यार? ऊ हात्ती, हात्ती आएर क्या केटा हो अगाडि नै। हात्ती रे हात्ती। एकछिन यहाँ बसिदिउँ ल, यहाँ रोक्न मिल्छ यता एकछिन। ल सौराहा।